ऊ फर्केर आइसक्यो गाडीमा हाल्न सकेको छैन।
बल प्रयोग गर्न थालिसकेको छ। अब बारम्बार रिक्वेस्ट गरिसकेपछि पनि जेनजीहरू जेनजी घाइते नउठेपछि जिल्ला प्रशासन कार्यालयदेखि अनुमति ल्याएको छैन, अनुमति प्राप्त नभएपछि यता आन्दोलन गर्न मिल्दैन भनेपछि महिलाको लागि महिला प्रहरी नै आउनु भएको छ। दर्शकवृन्द, दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला नेपाल प्रहरीले यो गरिसकेको अवस्था रहेको छ। यहाँ देख्न सक्नुहुन्छ नेपाल प्रहरी माथि झडप भइसकेको छ र जेनजीमाथि पनि नेपाल प्रहरीले बल प्रयोग गरिसकेको अवस्था रहेको छ। देख्न सक्नुहुन्छ बल प्रयोग गरिसकेको छ। विराज ढुङ्गानालाई नियन्त्रणमा लिन सकेको छैन भने
यहाँ घाइतेहरू छन् है, एकदम घाइतेहरू छन्, नचलाउनु है। यहाँ घाइतेहरू छन्। घाइते जेनजी,
देख्न सक्नुहुन्छ दर्शक, फाइनली
यो
मैले हेर्नु मात्र।
एक एक गर्दै जेनजी
तपाईँहरू सेफ भएर गर्नुहोस् है, साइडमा
जेनजीहरूलाई समाउँदै गाडीमा हाल्दै गरिरहेको छ। दर्जनौँको भन्दा धेरै युवाहरू पक्राउ परिसकेको।
म भाइरल भइसक्यो अहिले भरे कुरा गर्नु।
युवाहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। देख्न सक्नुहुन्छ गाडीमा हालिरहेको छ। युवाहरू धेरैजनालाई पक्राउ गरेर प्रहरीले गाडीमा हालिसकेको छ।
होइन, यो दलालको सरकार हो, विदेशीको सरकार हो, विदेशीको सरकार हो, विदेशीको एनजिओको सरकार हो यो। विदेशीको
कुनै पनि भ्रष्टाचारलाई कारवाही हुन सकेको छैन। कोभिडको भ्रष्टाचारीलाई,
पुलिसले एरेस्ट गरिरहेको छ, धरपकड गरिरहेको छ।
कारवाही हुन सकेको छैन। यो सरकार
साथीहरू सबै जाग्नुपर्छ। यो सरकार यो बुढेसकालको आमाको सरकार होइन, यो हाम्रो सरकार होइन, दलालको सरकार हो।
दर्शक महानुभावहरू,
एक एक गर्दै जेनजी
तपाईँहरू सेफ भएर गर्नुहोस् है, साइडमा
जेनजीहरूलाई समाउँदै गाडीमा हाल्दै गरिरहेको छ। दर्जनौँको भन्दा धेरै युवाहरू पक्राउ परिसकेको।
म भाइरल भइसक्यो अहिले भरे कुरा गर्नु।
केटीले पो केटीलाई लग्न मिल्छ त होइन र?
सबैजना शान्त भएर बसिदिनु।
आइफोन 17। उता आइफोन 17 ओए। उता आइफोन। उता आइफोन चस्मा लगाउने दाइको आइफोन 17। के हो यार? आइफोन 17।
माइतीघरमा।